नमस्ते सेवा स्यामुना सम्पूर्णमा। हजुरहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? म चाहिँ अब ड्युटी जान लागेको साथीभाइहरू, मेरो चाहिँ ड्युटी जाने टाइम भयो। के गर्ने, गाह्रो छ यहाँ। यी बिहान बिहानै ड्युटी जानुपर्छ कि, बिहान बिहानै ड्युटी जानुपर्छ। अनि यसरी साथीभाइहरू जहिले हिटरमा चाहिँ चट्टसँगले यसरी गमबुट सुकाउने हो, अनि टक्कसँगले लगाउने हो, चल्ने हो। गाह्रो छ यहाँ, के गर्ने त। यो सुकाएन भने त खुट्टा फेरि चिसोले साह्रै पार्छ कि। यो लगाएपछि चट्ट हिउँमा हिँड्ने हो नि त। त्यसपछि यो पैतालो लास्ट चिसो हुन्छ कि, यहाँ पुरै आइस जमेको हुन्छ कि, सुकाएन भने त गाह्रो पो हुन्छ त हौ। कम गाह्रो छ पैसा टिप्न जानु, पैसा टिप्नु गाह्रो छ हौ, पैसा टिप्नु गाह्रो छ। त्यस्तो हुन्छ चट्ट। यो चाहिँ भित्र चाहिँ पुरै ररुवा हुन्छ कि हुन चाहिँ, तर होइन यसको चक्क टक्क यस्तोमा चाहिँ हिउँ जमेको र चिसो भएर बस्छ क्या पुरै। हुन नि माइनसमा हुन्छ नि त हौ, यहाँ माइनसमा तापक्रमै। चट्टसँगले यो लगाउने हो, चट्ट छोरो चलिदिन्छ। अब यो चाहिँ हाम्रो पछाडिको चाहिँ कपडा सुकाउने हो क्या साथीभाइ। हो यसो हिउँ परेको बेला, अब हिउँ परेको होइन, हिउँ सधैँ पनि पर्छ यहाँ, 6 महिनै पर्दो रहेछ। अनि यसो के अरे अब हिटर बाल्ने, सुकाइदिने टक्कसँगले। अब लगाइन्छ जुत्ताभन्दा पनि यो लगाउने हिँड्ने हो। दुई चार वचन बोलौँ कि कान्छौ त्यो मन लिनलाई, तिमीलाई भनी साँचेको मैले जिन्दगी दिनलाई, तिमीलाई भनी साँचेको मैले जिन्दगी दिनलाई। बाढीमा आयो गैरी खेत बगायो धनको बिउ, सम्झना मात्रै आइरहने मरेर जाने जिउ। कि कसो साथीभाइ हो यस पारामा अब लाग्नुपर्छ पल्टन, अब लाग्ने हो, टक्कसँगले ज्याकेट हाल्ने हो होइन। यो लाइन भने त गाह्रो हुन्छ क्या, बाहिर चिसो हुन्छ नि त हौ। अब चट्टसँगले यो लगाउने हो साथी हो, अनि टक्कसँगले जानुपर्छ, ड्युटी हान्ने हो, अनि टक्क आउने हो फर्केर भरे। छोरो अब निस्किन्छ चट्टसँगले, पल्टन चल्दिएको, पल्टन पल्टन। यो चाहिँ फेरि हाजिर चट्ट यस्तरी गर्नुपर्छ टक्क। यो अस्ति नै मैले हराएको थिएँ कि, अनि हराएर फेरि अब के भन्छ 200 रुपियाँ तिरेर बनाएको थिएँ। अनि फेरि अस्ति पनि झरेछ। अनि एउटा जापानिज नानी सुटीले चाहिँ टक्कसँगले यसमा राख नहरा भन्दै थियो। मैले पुरै यस्तरी दिन्थेँ कि, औँलाको पनि बनाएको थिएँ नि त। अनि औँलाको पनि यस्तो यस्तो गरेर यस्तो यस्तो हाजिर गरिदिन्थेँ, यस्तो यस्तो गरेर। अबदेखि औँलाले नगरे, युबीबाट नगर, युबी यसले गर, कार्डले गरे, कालो कारा भन्दै थियो। ल ल भन्दै थिएँ। जतन गर्नुपर्छ, माया गरेर राख्नुपर्छ हौ, माया गरेर देब्रे छातीको छाती नै राख्नु, गोजीमा राख्नु पर्दो रहेछ। अब छोरोको निस्किने बेला भइसक्यो साथीभाइ हो होइन। यति गरेपछि त कस्तो नहोला त। हावा सरर स्केल गरौँ ए सोल्टिनी मरिलानु भोलि के छ र नि लै लै। यी छोरो अब यस्तो भएर निस्किसक्यो, निस्क्यो छोरो निस्क्यो, कहाँ निस्क्यो भन्ने होला तपाईँहरूले। अब छोरो निस्क्यो, छोरो चाहिँ अब पुक्कै छोरा चाहिँ निस्क्यो है। छोरो अब निस्किन्छ ड्युटी। मासाला जहिले ड्युटी निस्किने बेला, कहीँ घर छोडेर जाने बेला जहिले मुतले च्याप्छ, मुतले धेर पनि आउँदैन कि, त्रिक्कै। मलाई मात्रै यस्तो कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ? जहिले घर छोड्ने बेला है, घरबाट काममा निस्किने बेला जहिले धेर चाहिँ आउँदैन, पिसाबले जहिले पनि पिसाब आउने कि, धेर पनि आउँदैन, फेरि त्रुक्कै त्रुक्कै आउँछ क्या जहिले नि, झ्याउै लाग्ने। झन् हतार भएको बेला त आमा आमा आमा। छोरो निस्किदिइसक्यो, अब म निस्किदिएको गाउँले हो होइन। यस्तो गमबुट लागेन भने त नि यहाँनिर त कहाँ सकिन्छ त नि, देख्न सक्नुहुन्छ नि त, यस्तो हुन्छ नि त, यस्तो यस्तो यस्तो, यता पनि यस्तै छ है, यस्तो यस्तो छ। तर ठिक छ, रमाइलो छ, जिन्दगी चलेकै छ, चलाइदिने हो जसरी हुन्छ।
यहाँ देख्न सक्नुहुन्छ त, हाम्रो त सब पुऱ्यो त नि, सबै आएको के अरे छाना र टक्क भुइँ त नि हाम्रो त लेभलमा आउनु लागिसक्यो, लेभलमा। यस्तो भइसक्यो त, यस्तो भइसक्यो। झन् म बस्ने रुमको छेउनेर त ऊ झ्याल त आधी साधी पुरिसकेछ हौ। यस्तो पर्छ कि, यस्तो पर्छ कि यहाँ, यस्तो पर्छ कि, यस्तो पर्छ कि हो मा कसम, सोच्यो भन्दा धेरै रहेछ। अब हेरौँ, हेर्दै जाऊँ, गर्दै जाऊँ। अब साथी चाहिँ आउँदैछ पर हौ, गेट हाल्दैछ साथीले ढोकाको चक्क। हामी चारजनामा दुईजना केटा त गइसक्यो नि त बिहानै। हजुर, हिटर अफ गरिदिएको। हाम्रो नि हिजो चाहिँ बिहानको मर्निङको ड्युटी थियो। यतिखेर त हिजो त पुरै मस्त ड्युटी हानिरहेको थियो मासला।